एउटा बहिनीको आपत परेछ कि घरमा चाहिँ नि ससुरालीहरू रिसाएछन्, किनकि बच्चाको लास्ट नेममा चाहिँ नि उहाँको पनि थर राख्नु भएछ होइन। भनौँ धेरै जसो देशमा चाहिँ नि कस्तो हुन्छ भने बाउ एउटा नाम हुन्छ अनि आमाको पनि बाउको पनि थर राख्ने हुन्छ कि चलन होइन। अनि ससुराली चाहिँ नि ए आमाको थर किन राख्यो भनेर त्यो नहटाएसम्म ससुरालीलाई चाहिँ नि त्यहाँ झै झगडा यो त्यो भएछ। दिदी मलाई त हटाउनै मन छैन, पहिला त हामीले दुवैजना मिलेर राखेका थियौँ, अहिले त बुढाले चाहिँ नि हटाइदिउँ न त, हाम्रो बालाई यस्तो हुन्छ भनेर चाहिँ कचोच गर्छ, मलाई त कस्तो गाह्रो भइरहेछ, कसरी के गर्ने होला भनेर लेख्नुहुन्छ कि। तपाईँको बच्चा हो कसको बच्चा हो भने मैले, तपाईँको ससुरालीको बच्चा हो कि तपाईँको बच्चा हो त भनेर सोधेँ मैले, मेरै हो। अनि किन भन्नु पर्यो, कसलाई थाहा हुनु पर्यो, भयो नि के भयो, सुन्या नसुन्या गर्ने, अर्काको के भयो कसो भयो किन गर्नु पर्यो, यहाँ चलनै यस्तै रहेछ, सकियो। प्राउडली के भयो त? त्यो एउटा सानो कुरोले भनेपछि कति अहमताले भरिएको परिवारमा हुर्किनु भएको रहेछ तपाईँको बुढा भनेर सम्झिनु, अनि कति गाह्रो भएको रहेछ बिचरालाई भनेर सम्झिनु, धेरै माया दिनु, आफ्नो दुईजनाको सम्बन्धको बिचमा अरू कसैलाई आउनु नदिनु। बच्चाको थर, बच्चाको नाम, कस्तो कस्तो समस्या है, त्यो पनि समस्याहरू भने जस्तो लाग्छ, तर साँच्चैकै हुन्छ। तपाईँहरूमध्ये पनि कतिजनाले चाहिँ नि आफ्नो बुढीले बच्चाको पछाडिपट्टि थरमा आफ्नो थर राख्छु भन्यो भने के हुन्छ, झगडा हुन्छ कि हुँदैन? हेर्नु है, राख्नु महत्त्वपूर्ण छ कि छैन भन्ने कुरा, कसको लागि महत्त्वपूर्ण हो त्यो कुरा, त्यो सबै कुरा याद गर्नु।